आजको भिडियोको सुरुवातमा म तपाईलाई एउटा यस्तो सीसीटीभी फुटेज देखाउँछु। यो फुटेज 13 फेब्रुअरी 2017 मा मलेसियाको कुआलालम्पुर अन्तर्राष्ट्रिय एयरपोर्टको सीसीटीभी क्यामेरामा रेकर्ड भएको थियो। समय थियो बिहानको 9 बजे। खैरो रङको लेदरको ज्याकेट लगाएको एक व्यक्ति एयरपोर्टको प्रवेशद्वारबाट भित्र पसिरहेको देखिन्छन्, जस्तै कि उनी एयरपोर्टको प्रतीक्षालयमा उभिएर आफ्नो फ्लाइटको प्रतीक्षा गरिरहेका जस्ता देखिन्थे। अचानक भिडमा दुई महिला उनको नजिक आउँछन् र उनको मुखमा केही दल्छन्। उनले केही बुझ्नुभन्दा अगाडि नै ती महिलाले उनको अनुहारमा कुनै तरल पदार्थ लगाइदिन्छन् र तुरुन्तै त्यहाँबाट हिँड्छन्। यी व्यक्तिले यस अचम्मको घटनाको जानकारी एयरपोर्ट प्रशासनलाई दिन्छन्, तर दुर्भाग्यवश 10-15 मिनटमै उनी बेहोस हुन्छन् र केही मिनटमै प्राण गुमाउँछन्। जब मलेसियाली प्रहरीले उनको ब्याग चेक गर्छ, करिब 1.5 करोड नेपाली रुपियाँ बराबरको युएसडी नगद भेटिन्छ। तर यसभन्दा पनि चकित पार्ने सत्य तब खुल्छ जब प्रहरीले उनको पासपोर्ट हेर्छन्। त्यो व्यक्ति अरू कोही नभई उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उनकै सौतेला दाजु किम जोङ नाम थिए। मलेसियाली अधिकारीहरूले पुष्टि गरे कि उनी एयरपोर्टमै मारिएका थिए। अनुसन्धानमा थाहा हुन्छ कि यो हत्या उनका आफ्नै भाइ किम जोङ उनकै आदेशमा भएको थियो। उनले यो हत्या योजना यति चलाखीपूर्वक बनाएका थिए कि हत्या गर्ने महिलाहरूलाई नै थाहा थिएन उनीहरूले वास्तवमै कसैलाई मारिरहेका छन् भनेर। तर प्रश्न उठ्छ, आखिर किम जोङ उनले आफ्नै दाजुलाई किन मार्न लगाए? उनको मुख्य उद्देश्य के थियो र यो हत्या योजना ती दुई महिलासँग मिलेर कसरी सफल भयो? यदि भिडियो अन्त्यसम्म हेर्नुभयो भने सबै कुरा प्रष्ट बुझ्नुहुनेछ। कथा सुरु हुन्छ सन् 1961बाट। उत्तर कोरियाका दोस्रो वंशका तानाशाह किम जोङ इलको घरमा एउटा छोरा जन्मिन्छन्। नाम राखिन्छ किम जोङ नाम। त्यसपछि किम जोङ इलका अरू पनि 3 सन्तान हुन्छन्, जसमा अर्का एक थिए किम जोङ उन, जो अहिलेका उत्तर कोरियाका सर्वोच्च नेता भनेर चिनिन्छन्। ठुलो छोरा भए पनि किम जोङ नामलाई बाल्यकालमै परिवारबाट टाढा लगेर उनको हजुरआमासँग रुसमा राखिन्छ। पछि उनले स्विजरल्यान्डबाट आफ्नो पढाइ पुरा गर्छन्। यही कारणले उनको दृष्टिकोण किम परिवारको विचारभन्दा पूर्ण रूपमा फरक बन्छ। यहाँ किम परिवार तानाशाही र समाजमा प्रभुत्व जमाउनुमा विश्वास गर्थे भने किम जोङ नाम स्वतन्त्रता र खुल्ला सोचमा विश्वास गर्थे। यही कारण परिवारका धेरै सदस्यले उनलाई खासै मन पराउँदैनथे। तर किम जोङ नामलाई यसले खासै फरक पर्दैन थियो। उनलाई राजगद्दीमा कुनै चासो थिएन। उनको सोख सर्ट फिल्मको स्क्रिप्ट लेख्नु र संसार घुम्नु मात्र थियो। उनी आफ्नो जीवन आफ्नै ढङ्गले बाँचिरहेका थिए। तर उनको जीवनमा एउटा ठुलो मोड आयो जब सन् 2001 मा उनी जापानमा नक्कली पासपोर्ट प्रयोग गरेर छिर्ने प्रयासमा समातिएका थिए। असलमा उनको सानोदेखिको सपना थियो टोकियोको डिज्नील्यान्ड घुम्ने, तर उत्तर कोरिया र जापान बीचको सम्बन्ध अत्यन्त खराब भएकाले उनी कहिले जान सकेनन्। अर्थात् उत्तर कोरियाको पासपोर्ट जापानमा चल्दैन थियो। यसपालि उनले चीनको मकाउ सहरबाट नक्कली पासपोर्ट बनाएर जापान पस्ने प्रयास गरे, तर दुर्भाग्यवश एयरपोर्टको सुरक्षा गार्डले उनलाई समातियो। यो घटना किम परिवारका लागि ठूलो बेइज्जती थियो। यही कारण किम जोङ नामलाई सधैँका लागि परिवारबाट निकालियो। त्यसपछि उनी पत्नी र बच्चासहित मकाउमा बस्न थाले। तर सबैभन्दा ठूलो समस्या थियो पैसाको। यसअघि उनका सबै आवश्यकताहरू परिवारले पुर्याइदिने गर्थे, तर अब परिवारको हात हटेपछि उनीहरू आर्थिक सङ्कटमा परे। मकाउमा पुगेपछि किम जोङ नाम विभिन्न ठाउँमा काम खोज्न थाले। प्रत्येक बिहान नयाँ आशा ल्याउँथ्यो र प्रत्येक रात नयाँ चिन्ता। यही समयमा कथा पनि मोडिन्छ। गोप्य व्यक्तिहरूको मद्दतबाट अमेरिकी खुफिया संस्था सीआईएले किम जोङ नामसँग सम्पर्क गरेर प्रस्ताव गर्छ। यदि उनले आफ्नो परिवार अर्थात् किम जोङ उनका डिक्टेटरसिपका केही गोप्य रहस्य सीआईएलाई बताए, त्यसको सट्टामा उनलाई ठूलो रकम दिने सहमति थियो। किम जोङ नाम सुरुदेखि नै परिवारको तानाशाही र आम जनतामाथिको अत्याचारका विरोधी थिए। त्यसैले उनले बिना हिचकिचाहट यो प्रस्ताव स्वीकारे। त्यसपछि बिस्तारै उनको आर्थिक सङ्कट हट्न थाल्यो। कहिलेकाहीँ उनलाई संसारका विभिन्न ठाउँमा गएर सीआईए एजेन्टसँग गोप्य भेटघाट पनि गर्नु पर्थ्यो। सबै कुरा ठिक हुँदै थियो, तर सन् 2011 मा उत्तर कोरियाका दोस्रो शासक किम जोङ इलको मृत्यु हुन्छ र उनको सट्टा सानो छोरा किम जोङ उन सत्तामा बस्छन्। यहीँबाट किम जोङ नामको जीवनमा अन्धकारमय अध्याय सुरु हुन्छ। किम जोङ उन सत्तामा बसेपछि अझ क्रूर र तानाशाही शासक बन्छन्। यो सब देखेर किम जोङ नाम चुप बस्न सक्दैनन्। सीआईएलाई गोप्य जानकारी दिनुको साथै उनी खुलेआम आफ्नो भाइको आलोचना गर्छन्। उनले जापानका लागि एक पत्रकारलाई पठाएको इमेलमा किम जोङ उनलाई दुनियाँकै लागि जोकर र लाज पचेको मान्छे भएको पनि भनेका थिए। यहीँबाट किम जोङ उन आफ्नो दाजुप्रति भड्किन्छन्। अब उनी दाजुलाई मार्ने योजना बनाउन थाल्छन्। यस कामका लागि उत्तर कोरियाका शीर्ष 4 हिटम्यान छानिन्छन्।
हिटम्यान भनेको पैसाको लागि हत्या गर्ने जस्तै साफ सुपारी किलर जस्तै सुटर हुन्। उनीहरूको निशाना कहिले चुक्दैन। तर त्यहाँ ठिक उल्टो थियो, अर्थात् तिनीहरू चाहिँ सरकारी एजेन्सीका साफ सुपारी किलर थिए। त्यही भएर उनीहरूलाई सिधै हत्या गर्न आदेश दिइँदैन। सारा योजना निकै चलाकीपूर्वक र सावधानीका साथ तयार गरिन्छ, किनकि किम जोङ उन कुनै पनि हालतमा आफ्नो देशका हिटम्यानहरू विदेशी प्रहरीले पक्रन नपरोस् भन्ने चाहन्थे। त्यसपछि उनले त्यहाँ जासुस पठाएर दाजुको गतिविधिहरू निगरानी गर्न सुरु गर्छन्। यसै क्रममा थाहा हुन्छ किम जोङ नाम अब उनको सबैभन्दा ठूलो दुश्मन भइसकेका छन्, किनभने उनी अमेरिकाका लागि सूचना दिने काम गर्दै थिए। साथै उनको मलेसिया यात्रा तय भएको थियो। यो खबर मिल्ने बित्तिकै किम जोङ उन आफ्ना 4 हिटम्यानलाई मलेसिया पठाउँछन्। त्यहाँ पुगेपछि ती हिटम्यानहरूले दुई मलेसियनी युवती सिती आसियान र डोन थिङलाई भाँडामा लिन्छन्। तर सबभन्दा चकित पार्ने कुरा के थियो भने ती महिलाहरूलाई पनि थाहा थिएन कि उनीहरूलाई कसैको हत्या गर्न प्रयोग भइरहेको छ। हिटम्यानहरूले आफ्नो लागि आफूलाई फिल्म निर्देशक भनेर प्रस्तुत गर्छन्। उनीहरूले यो एउटा फ्र्याङ्क सुटिङ हो जसमा केही मानिसहरूसँग मजा गर्ने काम हुन्छ, त्यस बापत प्रत्येक पटक $100 दिन्छन् भनेका थिए। पैसाको लोभ त हो। सुरुमा तिनीहरूलाई स्थानीय ठाउँमा लिएर गएर सामान्य मानिसहरूको अनुहारमा बेबी लोसन लाउन भनियो। उनीहरूले काम गरे, पैसा पाए। यो 3-4 दिनसम्म चलियो। प्राङ्क सो पनि हिट नै थियो। उनीहरूलाई भनक पनि भएन। वास्तवमा यो सारा काम अन्तिम हत्या प्रयासको प्र्याक्टिस थियो। 13 फेब्रुअरी 2017मा त्यही दिन थियो जब किम जोङ नामको मलेसियामा सीआईए एजेन्टसँग भेट भएपछि मकाउ फर्किने योजना थियो। बिहान 9 बजे एयरपोर्टमा प्रवेश गर्दा 4 हिटम्यानले दुवै युवतीलाई उनको अनुहार देखाएर पुरानो प्र्याङ्क गर्न आदेश दिए। तर यसपटक फरक थियो। उनीहरूको हातमा बेबी लोसन नभएर बेक्स नामको घातक विष थियो। दुवै युवतीलाई यसको जानकारी थिएन। उनीहरूले सुटिङको भाग जस्तै सम्झेर अनुहारमा लगाइदिए। बाँकी घटना तपाईँले भिडियोको सुरुमा देखिसक्नुभयो होला। काम सकेपछि दुवै युवतीहरूलाई पहिल्यै वासरुममा गएर हात धुन र त्यसपछि ट्याक्सी चढेर हिँड्न भनिएको थियो। ट्याक्सी पनि रेडी थियो। उनीहरूले ठ्याक्कै त्यही गरे। उनीहरूलाई अझै पनि थाहा थिएन कि उनीहरूले के गरेका छन्। यसपटक उनीहरूलाई $200 दिएको थियो। सायद त्यही भएर पनि होला दिमागमा त्यस्तो वास्तै गरेनन्, पहिले बिर्से पनि होलान्। तर अर्को बिहान 14 फेब्रुअरीमा मलेसियाली प्रहरीले उनको ढोका ढकढकायो। सीसीटीभी फुटेजमा उनीहरू राम्ररी चिनेका थिए। प्रहरीकै मुखबाट किम जोङ नामको मृत्यु भएको खबर उनीहरूले सुने। जसलाई उनीहरूले प्र्याङ्क गरेका थिए उसको मृत्युको मुख्य कारण विष भइसकेको थियो र त्यो व्यक्ति सामान्य होइन, उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उनकै आफ्नै दाजु किम जोङ नाम थिए। जबसम्म दुवै युवतीलाई सत्य थाहा भयो, उनीहरू पहिले नै ठूलो जालमा फसिसकेका थिए। मलेसियाली सरकारले उनीहरूलाई मृत्युदण्डको सजाय सुनायो। जब प्रहरी अनुसन्धानमा अघि बढ्यो, उनीहरूले दिएको बयान र सीसीटीभीमा देखेका दृश्यहरू ठ्याक्कै मिले। त्यहाँ साँच्चै पनि 4 जना अजनबी मानिसहरू देखिएका थिए, जसले ती युवतीलाई यसो यसो गर भन्दै निर्देशन दिइरहेका थिए। फ्लाइटको यात्रुको लिस्टमा हेर्दा पनि ठ्याक्कै ती 4 व्यक्तिका नाम भेटिन्छ, जसले हत्या भएको केही मिनटमै उत्तर कोरिया फर्किसकेका थिए। सबभन्दा निर्णायक सबुत थियो युवतीहरूले विषलाई ह्यान्डल गरेको तरिका। बीएक्स नर्भ एजेन्ट यति खतरनाक विष हुन्छ कि छालामा लाग्ने बित्तिकै शरीरभित्र पसेर 15 देखि 20 मिनटमै स्नायु प्रणाली बन्द गरिन्छ र मुटुमा रगत सञ्चालन कम हुन्छ। तर दुवै युवतीहरू पूर्णतया सामान्य देखिन्थे, जस्तो कि केही थाहा नै नभए जस्तो लाग्थ्यो। उनीहरूलाई यसको परिणामको कुनै जानकारी नै छैन। यसबाट प्रष्ट भयो उनीहरू अन्जानमा यो हत्या योजनामा प्रयोग भएका थिए। उनीहरूको विगत जाँच्दा पनि अतीतमा कुनै पनि आपराधिक इतिहास भेटिएन। अन्ततः करिब 2 वर्षको जेलपछि 2019मा मलेसियाली सरकारले दुवैलाई निर्दोष घोषित गर्यो। तर अझै प्रश्न बाँकी रहन्छ, यदि भिएक्स यति घातक थियो भने उनीहरूलाई केही भएन किन? अनुसन्धान गर्दा पत्ता लाग्यो प्रयोग भएको विष वास्तवमा भिएक्सको परिमार्जित स्वरूप थियो, जुन विशेष गरी किम जोङ नामलाई मार्न बनाएको थियो, अर्थात् आफ्नै ल्याबमा। यो विष दुई फरक रासायन मिलाएर मात्र सक्रिय भएर विषमा परिणत हुन्थ्यो। जबसम्म यी छुट्टै रहन्थे सुरक्षित हुन्थे। यही कारण हिटम्यानहरूले दुवै महिलालाई फरक फरक झोल दिए। तर जब दुवै झोल एकपछि अर्को गएर किम जोङ नामको अनुहारमा लगाइयो, त्यो घातक विष सक्रिय भयो र उनी त्यही तत्काल मरे। यो योजना यति चलाखीपूर्ण थियो भन्ने कुरा यहीँबाट प्रष्ट हुन्छ। दुवै युवतीलाई जानाजानी योजनामा तानेर उनीहरूलाई पनि दोषी बनाइयो। साँच्चै भन्नुपर्दा यो केस बुझ्दा म आफै पनि अचम्मित भएँ। यसरी सीआईएसम्मले पनि बुझ्न सकेन कि उनीहरूले कसलाई चुनौती दिइरहेका थिए। यत्तिकैमा यो कथा समाप्त हुन्छ। यदि भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, आफ्नो विचार कमेन्टमा लेख्नुहोस्। फेरि अर्को भिडियोमा भेट्नेछौँ। तबसम्म आफ्नो ख्याल राख्नुहोस्, स्वस्थ रहनुहोस्, सतर्क हुनुहोस्। Good bye.